नमस्कार दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ ओएसनेपाल र ओएस नेपालमा आज हामी विशेष कुराकानी गर्नका लागि भक्तपुरको भीमसेन थानमा आएका छौँ। आज हामीले दुःख पीडामा परेकी एक चेली माया सापकोटाको जीवन भोगाई र सङ्घर्षलाई समेट्ने प्रयास गरेका छौँ। सुखमा सबैको हाई हाई, दुःखमा कोही छैन दाजुभाइ भने झैँ माया सापकोटाको जीवनमा यस उखानले मेल खाएको छ। भक्तपुरको भीमसेन चोकमा मकै पोलेर जीविकोपार्जन गर्दै आएकी मायाले आफ्नो मनको पीडा भक्कानिँदै सुनाइन्। उनले करिब 22 वर्ष अगाडि 13 वर्षको उमेरमा अन्तर्जातीय विवाह गरेकी थिइन्, तर उनको त्यो अन्तर्जातीय विवाह सफल हुन सकेन। घर परिवारकै राजी खुसीमा विवाह भए पनि श्रीमानले भने साथ दिन सकेनन्। साथ नदिनुको एउटै कारण थियो, स्वास्थ्य। माया पहिलेदेखि नै रोगी थिइन्। त्यसमाथि 13 वर्षकै उमेरमा उनको विवाह भएको कारणले र 14 वर्षकै उमेरमा उनले सन्तान जन्माएको कारणले गर्दा उनको स्वास्थ्यमा बाधा भएको कुरा जानकारी दिइन्। उनीसँग अहिले एक सन्तान पनि छन्, 22 वर्षका एक छोरा, जो धेरै पहिलादेखि नै ज्यामी काम गरेर आमालाई पाल्दै आएका थिए। तर बाबुआमाको राम्रो साथ र माया पाउन नसकेको कारणले गर्दा ऊ पनि दिनदिनै कुलतमा फस्न पुगे, जसको परिणाम अहिले उनकी आमा मायाले भोग्दै आएकी छिन्। नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ ओएसनेपाल र ओएस नेपालको साथमा म बिन्ता छेत्री उपस्थित भइसकेकी छु। आज पनि एक नयाँ भिडियोका साथ। दर्शकबिन, हामीले हरेक भिडियोमा नयाँ नयाँ प्रसङ्गहरू देखाउँदै आइरहेका छौँ। यसै सन्दर्भमा आज चाहिँ हामी भक्तपुरको नयाँ ठिमीमा आइपुगिसकेका छौँ। विगत 10 वर्षदेखि मकै पोल्दै आफ्नो गुजारा गर्दै आउनुभएका माया सापकोटाको जीवनलाई यहाँहरूको समक्ष देखाउने प्रयास गरेका छौँ। माया सापकोटा अन्तर्जातीय विवाह गरेर श्रीमानबाट छुटिएर आफ्नो छोरासँग बस्दै आउनुभएको र त्यही छोरा पनि बिग्रिएर अहिले एक्लै बस्दै आउनुभएको र उहाँ अहिले धेरै पीडामा हुनुभएको कुरालाई हामीले तपाईँलाई देखाउने कोसिस गरेका छौँ। कृपया यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। स्वागत छ दिदी तपाईँलाई ओएस नेपालमा।
हजुर, मेरो पनि नमस्कार छ।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छु।
जस्तो कि दिदी अहिले चाहिँ हामीले तपाईँलाई चाहिँ बाटोमा मकै पोल्दा पोल्दै गर्दाको अवस्थामा भेट्यौँ होइन। दिनमा चाहिँ कति जति मकै पोल्नुहुन्छ, कति जति व्यापार गर्नुहुन्छ?
मेरो मकै अब 50-60 गुवा भन्दा मैले बेच्न सक्दिनँ। 50-60 गुवा मकै बेच्दाखेरि मलाई त्यस्तै हो, 400-500 दाउरा गाडी भाडा कटाएर 400-500 बस्छ, त्यति बस्छ।
हजुर, कतिको गाह्रो हुन्छ दिदी? यो गर्मी छ, यतिको गर्मीमा पसिना आउँछ, त्यही माथि आगोमा बस्दा कतिको गाह्रो हुन्छ, के हुन्छ?
गाह्रो त गाह्रो हुन्छ, धुवाँ आउँछ, आँसु आउँछ होइन। अब बाटो साँघुरो छ, गाडा ठेलेर हिँड्दाखेरि उताबाट नि गाडी आएको हुन्छ, यताबाट नि गाडी आएको हुन्छ। के गरौँ कसो गरौँ भन्ने हुन्छ, डर लाग्छ मनमा, एकदम दुःख लाग्छ, के गर्नु यस्तै रहेछ जिन्दगी भन्ने हुन्छ होइन। गाह्रो त गाह्रो छ।
हजुर, जस्तो कि दिदी परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
परिवारमा आमा छोरा थियौँ, अहिले छोरो बिग्रेर सुधार केन्द्रमा लगेर राखेको छ, म एक्लै छु।
हजुर, अनि श्रीमान त
श्रीमान अर्को श्रीमती लिएर बस्नुभएको छ।
अहिले कन्ट्याक्ट हुँदैन?
छैन।
जस्तो कि तपाईँले भन्नुभयो अघि छोरा बिग्रेको भनेर, खासमा के भएको हो छोरालाई चाहिँ?
अब त्यो कसरी बिग्रेको त्यो मलाई थाहा छैन। अब मान्छेहरूले साथीहरूले भन्छ, देख्नेहरूले भन्छ तिम्रो छोराले गाँजा खाँदो रहेछ भन्छ, तर मैले चाहिँ देखेको छैन। खाना चाहिँ खाने रहेछ होइन। अब रक्सीहरू यस्तोहरू खाना चाहिँ मेरो अगाडि खान्थेन, तर बाहिर बाहिर खाएर चाहिँ आउँदो रहेछ। अब चुरोटहरू खाछ भने नि अब मलाई देखेछ भने फाल्थ्यो, मेरो अगाडि रक्सीहरू खाइरहेछ भने मलाई देखेर फाल्थ्यो, उठेर हिँड्थ्यो। तर अहिले चाहिँ लास्टै स्थितिमा पुगेर थानकोट सुधार केन्द्रमा लगेर राखेछ।
कति महिना भयो लगिराख्नु भएको?
3 महिना पुरा भएर 4 महिनामा टेक्यो।
अनि अहिले कस्तो भेटघाट छ कि छोरासँग, के छ?
मलाई अस्ति दुईचोटि गएँ भेट्न। एकचोटि भेट्न जाँदाखेरि चाहिँ मैले गाडी भाडा पठाउने बेलामा 2500 भनेको थियो, 1500 भन्दा थिएन मसँग पैसा, अनि 1000 रुपियाँ बनाएर अनि त्यो लगेर दिएँ। अनि त्यतिखेर चाहिँ त्यो होस् अलिकति सुधार आउँछ कि भन्ने आशा थियो। अहिले चाहिँ अनि हिजो अस्ति कति आज भयो होला 1 महिना लगभग, यो असारको उसमा चाहिँ बोलाएर जेठको अन्तिममा बोलाएर अनि गएँ। जाँदाखेरि अनि 2000 रुपियाँ चाहिँ मलाई स्कुलले सहयोग गर्यो, ग्लाडी स्कुलले। अनि 3000 चाहिँ मैले यताउता गरेर 5000 बनाएर लगेर दिएँ। महिनाको 6000 भनेछ, लामो समय राख्नुपर्छ, तिम्रो छोरा निको हुन्छ भनेछ भन्न चाहिँ, तर मसँग चाहिँ अब अवस्था यही नै हो।
हजुर, जस्तो कि एकल महिला भनौँ न होइन, एक्लै बस्नु हुँदो रहेछ, श्रीमानले पनि अर्को विवाह गरेको भन्नुभयो। एक्लै बसेर यो मकै पोलिरहँदाखेरि चाहिँ समाजबाट चाहिँ हेपाई हुन्छ कि हुँदैन, के छ दिदी?
अब समाजबाट अब त्यो माथि चोकमा बसेर पोल्ने गरेको थियौँ न, त्यति बेला नगरपालिका लागु थिएन।
अनि अब जुन हामी बसेको ठाउँ, हामी फाटफुटेहरू बसेको ठाउँ हामीले साउले नै भनेर अनि हामीलाई यो हाम्रो जग्गामा बसेर गरी खाऊ तिमीहरू दुखी मान्छे भनेर हामीलाई जग्गा दिनुभएको, खाल्टो थियो, माटो हालेर पुरेर बसेको हो। अनि अहिले चाहिँ हामीलाई चाहिँ त्यहाँको मान्छेले के भन्यो भने फोहोर ल्याएर त्यहाँ फाल्दाखेरि किन यसरी फोहोर फालेको, हामी बस्ने ठाउँमा फोहोर नफाला, हामी सफा गरेर बसिरहेछ, साउले पनि हामीलाई राम्रो गरेर बस भनिरहेछ भन्दाखेरि त्यो मान्छेले चाहिँ बुढाबुढी नै आएर बाइक रोकेर के भन्यो भने तिमीहरू फाटफुटेहरूले हामी सटरवालाको फोहोर फाल्नै पर्छ, फालेर बस्नै पर्छ, यो फाटफुटमा यो ठाउँमा बस्नु नै तिमीहरूको भाग्य हो, तिम्रो भाग्य हो, तिमीहरूले नफाले कसले फाल्छ भनेर एकदमै हिंसा गर्यो। अनि मेरो मन साह्रै दुख्यो, रुयो। मैले ओडातिर नि गएर भनेँ किन यस्तो भनेको होला, किन यस्तो गरेको होला भन्ने मनमा चाहिँ एकदमै चिसो लाग्यो। फाटफुटे भइयो, दुःख पाइयो, दुःख पाएपछि मान्छेले यस्तो भन्दो रहेछ, दुखी जिन्दगी कसैको नि नहोस् भन्ने चाहिँ मेरो मनमा त्यस्तो लाग्छ अहिले।
जस्तो कि दिदी अब तपाईँको कुरा सुन्दा होइन, तपाईँले चाहिँ मकैबाट नै आफ्नो घर परिवार चलाइरहनु भएको रहेछ, एउटा छोरालाई पनि उता पैसा पनि तिर्नुहुन्छ, घर खर्च पनि चलाउनुहुन्छ।
हजुर, हजुर, हजुर,
दिदी यो कसरी धान्नुहुन्छ? यति भन्नुभयो तपाईँले अघि दिनको 300-400 मात्र हुन्छ दाउरा मकैको सबै कटाएर भनेर भन्नुभयो, यो बाहेक अरू केही आम्दानी छ कि यही मात्र हो? कसरी चलाउनुहुन्छ?
यही मात्रै हो। छैन छैन, मेरो आम्दानी कहीँबाट पनि छैन, यही मात्रै हो, यही मात्रै हो। अब ठिक्क गरेर पुऱ्याउनुपर्छ, थोरै थोरै खर्च पुर्याउनुपर्छ,
हजुर, पुग्दो रहेछ दिदी त्यसो।
जे होस् दुःख सुख पुर्याउनुपर्छ। अब धेरै फुर्मास गर्न भएन, अब मासुहरू पनि धेरै धेरै ल्याएर खाने कुरा आउँदैन होइन, अब एकजनाले यति ल्याए पुगिहाल्छ गरेर थोरै थोरै गरेर पुर्याउँछु, पुर्याउनै पर्छ।
जस्तो कि दिदी तपाईँले अघि भन्नुभयो कि म चाहिँ एउटा क्षेत्रीय परिवारको मान्छे, क्षेत्रीय परिवारको मान्छे भएर पनि तामाङसँग विवाह गर्नुभयो, अन्तर्जातीय विवाह गर्नुभयो, तर अन्तर्जातीय विवाह गर्दा पनि तपाईँहरूको दुईजनाको सम्बन्ध टिक्न सकेन। यो चाहिँ दिदी कसरी भयो, सम्बन्ध चाहिँ कसरी छुट्यो, यो चाहिँ विस्तृत रूपमा जानकारी गराइदिनु न।
त्यो मलाई थाहै भएन, म सानै थिएँ, बच्चै थिएँ। अहिले जस्तो हुन्थ्यो भने रुन्थेँ होला, कराउँथेँ होला, कतै हार गुहार माग्थेँ होला। त्यतिखेर म सानै बच्चै थिएँ, मान्छेले जे भन्यो त्यतैपट्टि हुन्थेँ म होइन। रोएर बस्न र रोएर हिँड्न बाहेक मैले केही पनि सकिनँ, गर्न केही पनि सकिनँ।
कस्तो दिदी यो विवाह चाहिँ कसरी भयो, यो चाहिँ थोरै खुलाइदिनु न।
विवाह चाहिँ अब मेरो खासै मागेर नै बिहे गरेको हो होइन। म नारायणघाट मेरो ठुलोबाको घरमा बस्थेँ, अहिले उहाँ हुनुहुन्न, स्वर्गमा हुनुहुन्छ होइन। उहाँ भएको भए सायद मेरो यो हालत पनि हुन्थेन होला। उहाँ नभएपछि अब बच्चा जन्मियो, बच्चा जन्मिएपछि हाम्रो के के भयो के के भयो त्यो मलाई नै थाहा छैन,
अनि अहिले श्रीमानसँग कन्ट्याक्ट छैन कि के छ?
कन्ट्याक्ट छैन। जब छोरो ठुलो भयो, ठुलो भएपछि अनि उसले अब बाउ खोज्न थाल्यो नि त, बाउ खोजे, अब बाउ छैन, अब नाङ्री त कसरी बनाउने के बनाउने भन्ने कुराहरू आयो। कुरा आएपछि अनि त्यहाँदेखि मैले 19 वर्षको हुँदा बाउ खोजेको हो। बाउ खोजेँ, बाउ खोजेपछि बाउ पनि भेट्यो। बाउ भेटेपछि अब जब छोरो जाने आउने भएपछि अब छोरो बिग्रियो, बाउ नभेट्दाखेरि छोरो ठिक छ, बाउ भेटेपछि बिग्रियो छोरो। बिग्रिएपछि अलिकति मनमा त डाउट लागिहाल्छ होइन। अब छोरो छ, अब त्यहाँको मान्छेहरूले सबै भन्यो छोराको आमा पहिला बिहा गरेको बुढी अब आउँछ, लान्छ, ल्याउँछ, अब सम्पत्तिहरू उसैको नाउँमा हुन्छ भन्ने कुराहरू भयो होला। अनि उसको कान्छी बुढी दिनदिनै मलाई फोन गर्ने, झगडा गर्ने, अनि छोरोलाई बोलाउने, अनि टन्न खुवाएर पठाउने, मसँग झगडा गराउने, मसँग कुस्ती खेल्न आउने, त्यस्तो गर्यो। धेरै मन दुखायो कि।
अनि अहिले चाहिँ भनेपछि कन्ट्याक्टै छँदै छैन।
छैन छैन, जब छोरो बिमारी भएपछि अनि कन्ट्याक्ट छैन।
जस्तो कि तपाईँले अघि भन्नुभयो कि खुवाएर पठाउने भन्ने कुरा नि गर्नुभयो, कस्तो आफ्नै बाबाले छोरालाई औ रक्सी खुवाएर पठाउने कि?
रक्सी पनि खाने, अब के के माग्छ, अब गाँजा पनि खाने, बाउले पनि खाँदो रहेछ गाँजा होइन, गाँजा पनि खानिदिने, रक्सी पनि खानिदिने, अब सबै कुरा खुवाउने, जहाँ रक्सी अब आमाले नि खुवाउने, बाउले नि खुवाउने, दुवैजनाले खुवाएर पठाउने। अनि पैसा माग्ने मसँग, अब मैले कहाँबाट ल्याएर दिनु पैसा, मलाई 50,000 पैसा चाहिन्छ, अब यति मेरो छोराको कमाइ तैँले खाइहस्, मलाई छैन, ले मेरो छोराको कमाइ म खान्छु, तँलाई मुद्दा हाल्छु, यान त्यान भन्ने, लैजाऊ भन्दा नि नलाने, छोरो लगेर राख भन्दा नि नराख्ने, अनि जाने छोरो फेरि पठाइहाल्ने, बिहान जान्छ बेलुका पठाइहाल्छ। अनि छोरो आएपछि मसँग झगडा गर्ने छोरो। त्यस्तो गर्दा गर्दा अहिले छोरो ठ्याक्कै अनि हिँड्ने बस्दै नबस्ने, हिँडेको हिँडेकै, काम पनि नगर्ने, गीत गाउने, नाच्ने। त्यसो भएपछि अनि मलाई एकदमै तनाव भयो, पागल भएँ, रुँदै कहाँ बनेपा पुगेँ, धुलीखेल पुगेँ, कहाँ कहाँ पुगेँ पुगेँ, मलाई पुगेको ठाउँै थाहा छैन, पुरै पागल जस्तै भएको म।
हजुर, अनि उतापट्टिको श्रीमानले पनि अर्को बिहे गर्नुभयो होइन, अनि उताबाट चाहिँ बच्चा छ कि के छ?
हजुर, छैन छैन छैन, ऊ उतापट्टि बच्चा छैन, बच्चै छैन।
अनि तपाईँले भन्नुभयो मेरो छोरा लैजा भन्दा पनि मान्नु भएन भनेर, उहाँको आफ्नै छोरा हो नि त, तर उहाँले चाहिँ किन लानु मान्नु भएन जस्तो लाग्छ तपाईँलाई?
अब त्यो किन मान्नु भएन त्यो मलाई थाहा भएन, तर कमाइ चाहिँ खोज्ने, छोराको कमाइ खोज्ने। छोराले काम गरेर मलाई एकचोटि चाहिँ यस्तो घर बनाउने ठाउँमा गयो, ज्यामी काम गर्न गयो। काम गर्न गएपछि चाहिँ अनि कति ल्यायो पैसा, मलाई 10,000 पैसा देखायो, यी मम्मी मैले यति पैसा ल्याएको छु भन्यो।
अनि 2000 रुपियाँ घर भाडा तिर भनेर दियो। अनि उसले एउटा मोबाइल किन्यो। त्यो मोबाइल किनेर अनि म पोखरातिर जान्छु, कता जान्छु, नजा नजा भन्दा भन्दै पनि निस्केर गयो होइन। त्यहाँबाट अनि आएपछि अनि छोराको कमाइ चाहिन्छ मलाई, तैँले मात्रै खान पाउँदिनस्, छोराको कमाइ खाइहस्, ठुली मान्छे पल्टिहस्, मलाई छोराको कमाइ चाहिन्छ, त्यो छोराको कमाइ चाहिन्छ भने लैजाऊ, तिम्रो छोरा लैजाऊ, मसँग नराख, लैजाऊ, म अब सानो थियो ठुलो बनाइदिएँ, लैजाऊ भन्दाखेरि छोरो पनि नलाने, कमाइ पनि खोज्ने। त्यस्तो गरेर दिनदिनै पटक दुवैजनाले फोन गर्ने, धम्क्याउने, त्यस्तो गर्दा गर्दै छोरो ठ्याक्कै छट्टाउने र बौलाउने भएपछि चाहिँ अनि सम्पर्कै बिन भयो।
श्रीमानले चाहिँ के काम गर्नुहुन्थ्यो तपाईँको
गलाइ चाहिँ बुन्छ अहिले।
अहिले पनि?
गलाइ चाहिँ बुन्दो रहेछ अब।
भनेपछि त उहाँले पनि गलैँचा बुनेर आम्दानी त राम्रै गर्नुहुन्छ होला, तर पनि छोरा बिग्रियो भन्ने कुरा त उहाँलाई पनि थाहा होला।
कमाइ त एकदम राम्रो छ। थाहा छ, थाहा छ, छोरा बिग्रियो भने थाहा छ। अहिले चाहिँ मोबाइलै त्यो सिम फालेर अर्को सिम लिएको होला होइन। अब 100 रुपियाँमा सिम पाइहाल्छ। मैले त्यो सिममा यसो कन्ट्याक्ट गरिरहन्छु, तर छैन, त्यो नम्बरमा कन्ट्याक्ट छैन, स्विच अफ छ।
के जस्तो कि दिदी तपाईँले भन्नुभयो छोरालाई सुधार केन्द्रमा हालेको छु भनेर, थानकोटमा हालेको छु भन्नुभयो, सुधार केन्द्रमा पैसा त धेरै तिर्न पर्छ, हामीले पनि देखिरहेको छौँ, कसरी म्यानेज गर्नुहुन्छ त्यो त्यति धेरै पैसाहरू?
हजुर, पैसा त पर्छ। हजुर। अब मैले के भनेको छु भने मेरो अवस्था यस्तो छ, देख्नुभएको छ, मलाई यति हजुरले मलाई वहाँ गएर हेर्न सक्नुहुन्न भने नि त्यहाँको छिमेकीहरूलाई तपाईँले चिनेको जुन एकजना सिर्जना बहिनी हुनुहुँदो रहेछ, त्यो मलाई थाहा थिएन। अनि त्यहीँबाट त्यहीँ त्यो ग्लाडी स्कुलको सरले नै उहाँलाई बोलाएर अनि भेट गराएर कुरा गराएर अनि सिर्जना बहिनीलाई चाहिँ मेरो अवस्था पुरै थाहा छ, मकै पोलेर खान्छ, यस्तो गर्छ भन्ने कुरा थाहा छ। म मान्छेहरूको यो टोलमा नेवारहरूको जुठो भाँडा पनि माझेर हिँड्छु होइन, कपडाहरू पनि धुन्छु, मैले धेरै दुःख गरेको छु। अहिले म काम गर्न नसक्ने भएँ, नसाको बिमार चिया निस्केछ मलाई। नसाको बिमार निस्केर म पानीमा धेरै खेल्न सक्दिनँ, अलिकति आफ्नै कपडा धोएँ भने पनि म भोलिपल्ट त बिमारी हुन्छु, त्यस्तो हुन्छ। अनि धेरै कामहरू गरेँ। अनि त्यस्तो गर्दाखेरि पनि मेरो छोराले बुझ्दैन, मन रुन्छ, अब कुलत बाटो हिँडिदियो, त्यसो भयो, कमाएर खाने बेलामा अब त्यसरी बसेको छ। अब पहिला त धेरै पैसा लाग्छ, 20,000 लाग्छ, 30,000 लाग्छ महिनाको भन्दै हुनुहुन्थ्यो। अनि सिर्जना बहिनीले यस्तो छ उस्तो छ, के गर्ने होला सर भनेर उहाँले भन्दाखेरि बल्ल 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 9,000मा झार्नुभयो। त्यहाँबाट अनि त्यो मैले 9,000 पनि मैले दिन नसक्ने अवस्थामा पुगेँ। कसरी ल्याउने, अब दिनको 300 रुपियाँ जम्मा हुन्छ, 400 रुपियाँ कमाइ। अब म पनि त खानु पऱ्यो, भोको बस्न सक्दिनँ, भाडा पनि त तिर्न पऱ्यो, घरबेटीले त्यसै दिँदैन। अनि त्यही कारणले अनि त्यहाँदेखि ल आउनुहोस्, यहाँ आएर कुरा गर्नुहोस् भनेर बोलाउनु भयो। गएर कुरा गरेर अनि अहिले चाहिँ दिनको 200मा झार्नुभएछ। त्यो पनि मैले 5,000 भन्दा दिन सकेको छैन। 5,000 नै 2,000 रुपियाँ त ग्लाडी स्कुलले दिएको हो, 3,000 चाहिँ मैले यताउता गरेको।
जस्तो कि दिदी तपाईँले अघि भन्नुभयो मलाई पनि नसाको बिमार छ भनेर, हामीले तपाईँको त्यो गालाको साइडमा पनि देखिरहेको छु, यो त्यही कारणले भएको हो कि के हो?
नसाको बिमार यो चाहिँ यस्तै हो, मेरो यो कर्मै खोटी भाग्य नै खोटी भने जस्तै है। अब म जन्मिँदाखेरि सानो थियो अरे, मकैको दाना जत्रो यहाँ माथि, यो पिड्का यहाँ माथि थियो अरे। अनि उमेर बढ्दै बढ्दै गयो, तल झरेको। जब मलाई आफ्नो रूप कस्तो छ भनेर जब 6-7 वर्ष पुगेपछि त आफ्नो रूप थाहा हुन्छ नि त, म कति छु भनेर आफूलाई थाहा भएपछि चाहिँ किन मेरो रूप यस्तो होला, म भगवान् भनेपछि म धेरै मान्ने मान्छे, म भगवान्लाई यति माया गर्ने मान्छे, यति विश्वास गर्ने मान्छे कि मेरो बाबा त एकदम पूजा विश्वास गर्ने व्यक्ति हो है। अनि यति विश्वास गर्ने मान्छे जब मैले आफ्नो रूप कस्तो छ भनेर मलाई थाहा भएपछि चाहिँ मेरो मनमा लाग्यो कि कुनै भगवान् पनि छैन, कि जन्म दिँदै नदिनु, दिएपछि राम्रो जन्म दिनु, किन रूपमा खोटी दिनु, अन्तै खोटी दिनु, त्यस्तो लाग्छ मलाई, रुन मन लाग्छ। मान्छेहरूले तँ यस्तो तँ उस्तो भन्दाखेरि मन दुख्दो रहेछ। अनि यो जन्म यस्तो हो। अनि अपरेसन पनि गऱ्यो, उता बिरा हस्पिटलतिर अपरेसन गऱ्यो, अपरेसन नि सफल भएन। अनि यो जन्मै यस्तै हो।
हजुर, जस्तो कि दिदी हामीले देख्यौँ तपाईँको परिवारको अवस्था पनि एकदमै नाजुक छ, आफैले कमाएर आफै खानुहुन्छ, यही मकै मात्र पोल्नुहुन्छ, यो बाहेक अरू काम गर्छु भन्ने सोच कहिले आयो कि के छ?
हजुर, यो बाइक पहिला सुरुमा नि मैले मकै पोलेको हो। अनि मकै पोल्दा पोल्दै जब यो भूकम्प जाने बेलामा मलाई ठ्याक्कै नसाको बिमार निस्क्यो। नसाको बिमार निस्केपछि 3 महिना त मैले दिन र रात एउटै बिताएँ। 3 महिना दिन र रात एउटै भयो। त्यहाँबाट अनि म पोखरा गएर मणिपाल हस्पिटलको दबाई खाएपछि चाहिँ म अहिले यतिको हिँड्न सकेको हुँ। मैले अरू त मेरो पढाइ लेखाइ छैन, अरूको त काम मैले सोच्नै सक्दिनँ, तर सोच्ने भनेको मैले अब यही घरको काम हो, लुगा धुने काम, अनि न्याउरहरूको भोजमा भाँडा माझ्ने काम होइन, यस्तै हो। अब यो पनि अहिले गर्न सकिनँ, अनि फेरि यही मकैमै झरेको हो।
जस्तो कि छोरा इन्डिया पनि गयो भन्नुभयो, छोरा इन्डिया नजाँदा र नबिग्रिँदा चाहिँ कहिले छोराले भनेन अब म आफै कमाएर पाल्छु तपाईँलाई, तपाईँले पनि मकै पोलेर मात्र आफ्नो परिवारलाई यसरी पालिरहेको छ, हामीलाई पालिरहेको छ, अब म कमाउँछु दिन्छु भन्ने त्यस्तो सोच?
हजुर। भन्थ्यो भन्थ्यो भन्थ्यो, मम्मी अब म ठुलो हुँदैछु, अब म पनि केही गर्छु, मलाई काम खोजिदिनु, म काम गर्छु, नआत्तिनु, म छु भन्थ्यो। त्यसो चाहिँ पढाइ चाहिँ त्यसले 8 पढेर 9मा टेकेपछि चाहिँ पढ्न छोडिदियो, छोडिदिएर अनि इन्डियातिर गयो।
अनि पढाइ कतिसम्म पुगेछ? हजुर। दिनमा जम्मा 400 मात्र फाइदा हुन्छ, कोठा भाडा तिर्नुपर्छ, काठमाडौँको महँगी यस्तो छ, अब कसरी मिलाउनुहुन्छ?
हजुर हजुर।
मैले तपाईँलाई हुन त अघि पनि सोधिसकेँ यो क्वेसन, तर पनि अझ भनौँ न कसरी गर्नुहुन्छ? यति एक बोरा मकै लिएर आउनुहुन्छ, एक बोरा मकैमा फाइदा निकालेर अरूलाई बेचेर दाउरा किनेर हरेक गरेर आफूलाई पुऱ्याउनुपर्छ, छोरालाई दिनुपर्छ, कसरी मिलाउनुहुन्छ यो सबै?
अब थोरै थोरै खर्च गर्ने, धेरै खर्च नगर्ने, थोरै थोरै। अब जान मन लाठा अब फत्त जान पाइँदैन, खर्च हुँदैन होइन। अब 200 रुपियाँ खर्च गर्न छ भने 100 रुपियाँ खर्च गर्ने, त्यसरी नै म्यानेज गरिराखेको छु। भने जस्तो खर्च चाहिँ म गर्दै गर्दिनँ।
टोल समाजमा चाहिँ जस्तो कि दिदी अरूको छोराहरू पनि बिग्रेर हिँडेका हुँदैनन्, कतिपय कमाएर खाइरहेको हुन्छ, त्यति साह्रो देखिरहँदा चाहिँ आफ्नो मनमा चाहिँ कस्तो?
हजुर। रुन्छ, मन रुन्छ, रुन्छ पनि, आँसु पनि झर्छ है। अनि आफूले आफूलाई नै कस्तो धिक्कार जस्तो लाग्छ, मेरो भाग्य किन यस्तो फुटेको होला, किन यस्तो होला, त्यस्तो मात्रै लाग्छ।
त्यति भनौँ न अब तपाईँले भन्नुभयो छोरा यसरी बिग्रेर हिँडेको छ, त्यसरी हिँड्दा चाहिँ छोराले चाहिँ कहिले पनि भनेन कि आमा म अब बिग्रिन्न, अब म राम्ररी सुध्रिन्छु भनेर, त्यो बाटोमा चाहिँ कहिले लागेन?
होइन, भन्न चाहिँ भन्ने त्यो एकैछिनमा, अनि उसले फेरि त्यस्तै गरिहाल्ने। अब म खाँदिनँ मम्मी, तपाईँ नरुनु, किन रुनुहुन्छ भन्ने, तर एकैछिनमा अनि जाने फेरि खाइहाल्ने, खाने फेरि त्यस्तै भइहाल्ने, त्यस्तै हुने।
हजुर। अनि खाँदाखेरि चाहिँ कस्तो खालको लक्षणहरू देखाउने भनौँ न अब?
खाँदाखेरि चाहिँ अनि मसँग झगडा गर्ने, अनि यस्तो उस्तो भन्ने, कहिले कहिले चाहिँ सुत्ने, त्यस्तो गर्ने।
जस्तो कि अब बिग्रिने पनि धेरै लक्षणहरू हुन्छन् होइन, कोही गाँजा चुरोट खाएर बिग्रिन्छन्, कोही रक्सी खाएर बिग्रिन्छन्, तपाईँको छोरा चाहिँ वास्तवमा यही चाहिँ खाने हो भन्ने चाहिँ त्यस्तो केही छ?
साथीहरूले चाहिँ भन्छन् तिम्रो छोराले सबै कुरा खान्छ, तर मेरो आँखाले देखेको छैन है, नदेखेको कुरालाई मैले भन्न पनि हुँदैन। रक्सी खाएको थाहा छ, गाँजा पनि खान्छ भनेको मलाई मात्रै सुनेछु, मेरो अगाडि खाएको चाहिँ मैले देखेको छैन।
हजुर। अनि तपाईँलाई चाहिँ आफ्नो छोराको बारेमा के थाहा छ त? कस्तो लाग्छ? खान्थ्यो जस्तो लाग्थ्यो, अब अहिले त सुधार केन्द्रमा लगेर हालिसक्नुभयो, तर योभन्दा पहिला पनि विश्वास भयो पहिलाचोटि छोराले खान्छ भन्दा?
हजुर। मलाई त अहिले चाहिँ कन्फर्म विश्वास छ, खान्छै भन्ने कुरा विश्वास छ, किनकि उसको त्यहाँ रिपोर्टमा नि त्यही छ।
हजुर। अनि श्रीमानले चाहिँ यो विषयमा केही पनि भन्न चाहेन कि के हो?
छैन छैन छैन, उसलाई यस्तो कुराहरू मतलबै छैन। अब सानोमा छोरो मैले पाइनँ, अब तैँले बिगारिस्, तैँले कसरी सपार्ने हो सपार, मलाई नसुना, तैँले मलाई फोन गरेर उ गर्छस् भने म सिमै फाल्छु, यो काठमाडौँमै बस्दिनँ, त्यस्तो कुराहरू गर्ने।
पहिला तपाईँले भन्नुभयो कि पहिला छोराले कमाइ गर्दा चाहिँ छोरा श्रीमानले चाहिँ फोन गर्नुहुन्थ्यो मलाई।
फोन गर्ने, फोन गरेर मलाई धम्क्याउने, 50,000 पैसाले मेरो छोराको कमाइ खाइछस्, तँ खुसी भएर तँ सुख पाएर बसिछस्, मेरो छोराको कमाइ मैले पनि खान पाउँछु, नत्र तँलाई म केस हाल्छु, मुद्दा गर्छु, चौकीमा जान्छु, त्यस्तो भन्थ्यो।
हजुर।
त्यसो भन्ने, धम्क्याउने मलाई दिनमा राति जतिखेर पनि पालै पालो बुढाबुढी पालै पालो फोन गर्ने, त्यसरी धम्क्याउने।
तपाईँलाई यसरी धम्काइरहँदाखेरि चाहिँ तपाईँले चाहिँ कहिले छोरालाई भन्नु भएन तिम्रो बुवाले यस्तो यस्तो?
भन्थेँ मैले, तिम्रो बुवाले यसो यसो भन्थे, यहाँ भन्थ्यो, यसो भन्छ मलाई, के गर्ने भन्दाखेरि उल्टै मम्मीसँग पैसा छ, पैसा लिनुपर्छ, माग्नुपर्छ भनेर उल्टै बाउलाई उल्काउँदो रहेछ।
हजुर। तपाईँहरूको दुईजनाको चाहिँ कति सालमा विवाह भएको थियो याद छ?
मलाई याद छ, म 13 वर्षको थिएँ बिहे हुँदाखेरि, मभन्दा 4-5 वर्षले दाइ हो, 4-5 वर्षले दाइ हो।
हजुर।
अनि 14 वर्षको हुँदा त्यो जन्मिएको। त्यति बेला अनि मैले रुन बाहेक, रोएर हिँड्न र रुन बाहेक मैले केही पनि जानिनँ र आजसम्म नि रुँदैछु।
कस्तो विवाह गर्ने साथ छोडेको हो कि के हो दिदी, यो अलिकति प्रश्न पारिदिनु न।
अब यस्तो भयो फर्स्ट भन्दाखेरि अब धेरै केटीहरूको कुरा सुन्ने, मान्छेको कुरा सुन्ने, अब म त बच्चै थिएँ, मान्छेको कुरा सुन्ने अनि केटीहरूले नै फसाएको हो, यहाँ त्यहाँ भन्ने, अनि केटीहरूको लैलैमा हिँड्ने, अनि केटीहरूसँग घुम्न जाने, अनि बेलुका घरमा आउने, अनि झगडा गर्ने, म तँसँग बस्दिनँ, तँलाई छोड्छु भन्ने, यान त्यान त्यस्ता कुराहरू हुन्थ्यो।
अन्तर्जातीय विवाह, त्यही माथि पनि मागेर विवाह भयो भन्नुभयो, अनि उहाँको फ्यामिलीले तपाईँको फ्यामिलीले चाहिँ केही पनि कुराहरू त्यस्तो गर्नु भएन?
हजुर। मेरो भाइहरू सानै बच्चैहरू हुन्, मेरो भाइहरूलाई थाहै छैन। मेरो बुवा मम्मीले दिएकै होइन, मेरो ठुलो बाले बिहा गरिदिनु भएको, तर ठुलो बा स्वर्गमा हुनुहुन्छ, यहाँ हुनुहुन्न।
हजुर। अनि आफ्नो श्रीमानको फ्यामिलीबाट चाहिँ केही कुराहरू आएन?
उसको फ्यामिलीबाट अब त्यस्तो केही कुराहरू केही पनि आएन। मैले एकचोटि चाहिँ बच्चा दिन्छु भनेर जाँदाखेरि, बच्चा लगेर दिन्छु भनेर जाँदाखेरि उसको साइली भाउजूले चाहिँ के भन्नुभयो भने, म दुईवटा दुईवटा बच्चाको आमा त डराएको छैन, तिमी एउटा बच्चाको आमा किन डराएको भन्ने कुराहरू गर्यो। तर माया लाग्यो, बच्चा छोड्न सकिनँ, लिएरै आएँ। आज यो पीडा पाएँ, यो दुःख पाएँ।
हजुर, हामीले पनि देख्यौँ तपाईँको कुरा सुनेर धेरै पीडामा पनि हुनुहुँदो रहेछ। मकै पोल्नुहुन्छ, बेच्नुहुन्छ, यस्तो घाममा दुःख पनि छ।
हजुर हजुर।
यसरी चाहिँ आफ्नो जीवन गुजारिरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ के जस्तो लाग्छ, जीवन के हो जस्तो लाग्छ?
अब बेकारको जीवन जस्तो लाग्छ।
आफ्नै
मेरो जस्तो जिन्दगी त कसैको पनि नहोस्, किनकि मलाई काट्न आउने दुश्मनीको नि मेरो जस्तो जिन्दगी नहोस्। र म के भन्न चाहन्छु भने जुनै बिछोड हुनु छ, विवाह सकेसम्म विवाह नहोस्, विवाह भइसकेपछि बिछोड हुन छ भने बच्चा नजन्मिँदै बिछोड होस्। यदि बिछोड बच्चा जन्मेपछि चाहिँ कुनै पनि नारी अथवा पुरुष एकतिर बच्चा, एकतिर बाउ, एकतिर आमा चाहिँ मेरो शत्रुको नहोस्, म चाहिँ त्यो चाहन्छु अहिले चाहिँ, किनकि मैले भोगेको भएर।
तपाईँहरू दुईजना चाहिँ कहिले पनि मिल्नलाई यस्तो केही कुरा भएन?
म एकदमै बच्चा, मैले भने नि म बिहा गरेर के हुन्छ त्यो मलाई पनि थाहा छैन है। बच्चा जन्मियो, बच्चा जन्माइराखेर बच्चाहरू बटुलेर त्यो गट्टा खेल्न चाहिँ थालेको मैले। त्यो बच्चाको अनुभवै छैन, म आफै खेल्ने अवस्थामा थिएँ, अनुभवै छैन मलाई। त्यस्तो बेलामा बिहे भएको हो, सानैमा, सानै थिएँ म, 13।
ओके, जस्तो कि तपाईँले भन्नुभयो सानैमा विवाह भयो भनेर, अनि जब छोरा बढ्दै गयो तपाईँहरू दुईजनाको त भनौँ न सम्बन्ध छुट्यो, त्यतिखेर छुटिरहँदाखेरि चाहिँ छोराले चाहिँ कहिले पनि भनेन सँगै बसौँ, या तपाईँलाई कहिले पनि लागेन सँगै बसौँ भन्ने, या श्रीमानले पनि कहिले भनेन अब हामी तिनजना सँगै बसौँ भन्ने जस्तो कुराहरू आएन?
हजुर। ऊ त एकदमै छोडेर कहाँ हो कहाँ हो, ठ्याक्कै 19 वर्ष, छोरो 19 वर्षको भएपछि भेट भएको हो, यहीँ जोरपाटीमा रहेछ।
त्यतिखेरसम्म कन्ट्याक्ट भएन?
छैन।
छोराले चाहिँ अनि कहिले बुवा खोजेन?
खोज्यो, बाउ खोज्यो छोराले, मलाई बाउ चाहिन्छ, मेरो बाउ भएको भए यस्तो हुन्थेन, मलाई बाउ चाहिन्छ, बाउ कहाँ छ खोज्नुपर्छ भनेर मलाई एकदमै तनाव दियो, पीडा दियो। त्यहाँबाट मैले बाउ खोज्न थालेको। बाउ खोजेपछि भेट्यो, भेटेपछि अब मैले अब ल तिमीले अब बाउ खोज्यो, तिमीलाई छोरा चाहियो, तिम्रो छोरा यो हो, तिम्रो बाउ यो हो भनेर मैले बाउ छोरालाई भेट गराएर चिनाइदिएको हो।
हजुर
चिनाइदिएको, अब बस, मलाई दुःख नदेऊ, मलाई पीडा नदेऊ, अब आफ्नो बाउ भठा बस, छोरोले बाउ स्याहार, बाउले छोरो स्याहार, अब मलाई चाहिँ पीडा नदेऊ, दुःख नदेऊ, म धेरै रोएर थाकेर बसेको मान्छे हो, मलाई अब नरहु भन्दाखेरि पनि मैले सुख पाइनँ, सुख पाइनँ, तनावै दियो मलाई।
हजुर। भनेपछि छोरा जन्मेको 19 वर्षसम्म छुट्टिएर बस्नुभयो, त्यतिखेरसम्म चाहिँ अब जीवनमा धेरै पीडाहरू भयो होला पक्कै पनि।
हजुर हजुर।
एक्लै महिलाले आफ्नो छोरालाई कसरी जन्माउँछिन् भन्ने कुरा त हामीले देखिरहेको पनि छौँ, सुनिरहेको पनि छौँ, या त अब तपाईँले भन्नुभयो पहिलेदेखि म मकै नै बेच्थेँ भनेर, त्यो जीवनहरू चाहिँ कसरी कटाउनु भयो दिदी, त्यो पनि थोरै बताइदिनु न।
हजुर हजुर। अब जीवन त्यस्तै हो, हाँसेर चाहिँ होइन, रोएर नै कटाएँ, रोएरै कटाएँ, हाँसेर चाहिँ कटाउने जीवनमा मेरो आजसम्म आएकै छैन। म चाहिँ सबै हेर्ने दर्शकहरूलाई के भन्न चाहन्छु भने, म जस्तो भएर यति एक्लै बस्नु छ भने बिहे गर्नुभन्दा पहिला एक्लै बसेको ठिक मान्छु, र यदि बिहे गरिसकेपछि चाहिँ बच्चा नहुँदै छुट्यो भने त्यो झनै राम्रो मान्छु। यदि छुट्नै पर्यो भने बच्चा नहुँदै छुट्ने, तर बच्चा भएपछि चाहिँ कुनै बच्चालाई एकातिर आमा बाउ एकातिर भएर बस्न चाहिँ म कसैलाई पनि नराम्रो नै भन्छु, नबस्नु होला नै भन्छु।
ओके, धेरै धेरै धन्यवाद दिदी तपाईँलाई।
म यही नै चाहन्छु र मेरो सबैजनालाई मेरो ऊ नै यही नै छ, अनुरोध यही नै छ। र यसरी चाहिँ एकातिर दुईतिर तिनतिर भएर कुनै पनि आमा बाउ बच्चाहरू यसरी नबसुन्, किनकि बच्चालाई चाहिँ कस्तो हुँदो रहेछ भने आमाको माया र बाबाको माया दुइटैले बराबरी चाहिँदो रहेछ। त्यस्तो नभएको भए आज मेरो यो हाल पनि हुन्थेन होला होइन। मेरो अब छोरो अब कमाएर खाने बेलाको छोरो त्यसरी लगेर राखेको छु, मसँग पैसा छैन। अब के अरे निकाल्ने बेलासम्म भने तिमीले यहाँ बच्चालाई डिस्चार्ज गर्ने बेलासम्म भने नि पैसा पुरै पेमेन्ट गर्नुपर्छ, तिर्नुपर्छ, नतिरेर हुँदैन। हामीले पनि अब संस्थाले हेर्दैन, हामी यस्तैबाट उठाएर यसरी नै भाडा तिर्ने हो। हामीले महिनामा 50-60 हजारको रासन लाग्छ, यस्तो यस्तो भन्छ। मसँग त्यस्तोहरू केही पनि छैन। मैले 5,000 भन्दा मैले छोरालाई दिन पनि सकेको छैन। हप्तामा एकचोटि फोन गर्दै गर्नु भन्थ्यो, त्यो पनि मैले फोन गर्न नि सकेको छैन।